गए साथीहरू, मैले सङ्घर्ष गरेँ, मैले बाँच्न सिकेँ, मैले बाँच्नुपर्छ, समाजको लागि बाँच्नुपर्छ भनेर म लडिरहेँ, अहिलेसम्म बाँचेको छु। भोलि के हुन्छ मलाई थाहा छैन, भोलि कसैले पनि देखेको छैन, भोलि त भगवान कृष्णले पनि देखेको थिएन, थियो भगवान रामचन्द्रले पनि देखाएको थिएन, बुद्धले पनि देखाएको थिएन। भोलि भनेकै मृत्यु हो, जतिखेर पनि मर्न सकिन्छ। तर आजसम्म हामी मान्छेको सेवामा लाग्यौँ। र म तपाईँलाई एउटा कुरो थाहा छ, मलाई सरकार टर्कीमा छोरी मरेको रहेछ, लास टर्कीमा रहेछ, ल्याउन सकेको रहेछ। नेपाल सरकार त्यहाँ छ, यहाँबाट 10 किलोमिटर उता छ सिंहदरबार, प्रधानमन्त्री बस्छ, यहाँ मलाई खोज्दै आएका छन्। पीडा त छटपटी त त्यो हो नि त, मैले त्यहाँ बुझेर अनि आएको कुरा बुझ्नु हो कि? र तपाईँहरूले के बुझ्नुहोस् भने आज अधिकांश गाउँदेखि बजारसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्ने भने 80% मर्दा पनि एक्लै हुन्छ, चितामा जाँदा पनि एक्लै हुन्छ। तर त्यो बिचको पिरियडमा तपाईँको के हुन्छ भने एउटा समाजसँग, एउटा झुन्डसँग हुँदै तपाईँको चाहिँ नि कसैले राजनीतिक परिवर्तनमा लाग्छन्, कोही बिजनेसमा लाग्छन्, कोही राष्ट्रपति हुन्छन्, कोही बिजनेसम्यान हुन्छन्, कोही प्रधानमन्त्री हुन्छन्, कोही इन्जिनियर हुन्छन्, कोही पाइलट हुन्छन्, हैन, कोही जन्मिनै बिचरा सास फेर्न नपाइकन पेटमै मर्छन्, कोही जन्मिसकेर मर्छन्, कोही अधवयसमा मर्छन्। यो सबै प्रकृतिको नियम हो। त्यसले गर्दाखेरि मैले हिजो यो आन्दोलन सुरु गर्दै गर्दा, मैले एक्लै सुरु गर्दै गर्दाखेरि मैले कल्पना पनि गरेको थिइनँ कि यति चाँडो यो हाम्रो अभियानले गाउँ गाउँ बस्ती बस्तीमा चाहिँ, सहरमा भन्दा पनि गाउँका बस्ती बस्तीमा चाहिँ यति चाँडै एउटा रूप लिन्छ अनि यिनीहरू त्यो ठाउँमा पुग्छ भन्ने कुरो मैले कल्पना गरेको थिइनँ। तर बाहिरका मान्छे सबै ताते, तर काठमाडौँ भेलीका मान्छे, भक्तपुरका मान्छे र ललितपुरका मान्छेलाई अलिकति तात्न टाइम लागेको छ। यो पनि अब तात्ने समय आएको छ। र हामीले बाहिरको भन्दा पनि काठमाडौँ उपत्यकालाई हामीले अलिकति केन्द्रित गरेर हामीले काम गर्न खोज्दाखेरि हामी अलिकति चुक्यौँ। हामीले जो मान्छेहरूलाई विश्वास गऱ्यौँ, होइन, हुन त एउटा कुरो के हुन्छ भने समुद्रमा विभिन्न किसिमका जीवजन्तु भए जस्तै यो भेला जस्तै एकचोटि हामीसँग आए, सबैजना हुन्छ हुन्छ भनेर राम्रो राम्रो गरियो, होइन। कोही आए म सेकेन्ड दुर्गा भने, कोही आए म यो भने, कोही आए दौरा सुरुवाल सिलाएर राखेँ, होइन, म गृहमन्त्री हुन्छु भने, कोही म प्रधानमन्त्री हुन्छु भने, सबैले आफ्नो आफ्नो मान्छेको आफ्नो आफ्नो आशा आकाङ्क्षा थियो। तर मलाई चाहिँ यो केही थिएन, मलाई एउटै पीडा थियो। अहिले पनि तपाईँहरूसँग यहाँ आउनुभन्दा अगाडि त्यो चेलीहरू त्यहाँ आएका छन्, टर्कीमा छोरी मरेको रहेछ, लास टर्कीमा रहेछ, ल्याउन सकेको रहेछ। नेपाल सरकार त्यहाँ छ, यहाँबाट 10 किलोमिटर उता छ सिंहदरबार, प्रधानमन्त्री बस्छ, यहाँ मलाई खोज्दै आएका छन्। पीडा त छटपटी त त्यो हो नि त, मैले त्यहाँ बुझेर अनि आएको कुरा बुझ्नु हो कि? र तपाईँहरूले के बुझ्नुहोस् भने आज अधिकांश गाउँदेखि बजारसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्ने भने 80% नेपाली चाहिँ, 80% के 90% नै नेपालीहरू पीडामा छटपटी छन्, त्यसमा पनि महिलाहरू। कुरा बुझ्नुभयो कि? न उनीहरूसँग आज छोराछोरी छन्, आफूले जन्माएका 10 महिना गर्भमा बोकेका, हेर्नुहोस् 10 धारा दुध खुवाएका, न छोराछोरीसँग सँगै बस्न पाए, न आफ्नोसँग श्रीमान छ, न आफूसँग घर छ। कुरा बुझ्नुभयो? केही पनि छैन र केही पनि नहुने स्थितिमा पुगिसके सबैजना। तपाईँको चाहिँ नि नेपालीहरूको हालत के छ भने यो दसैँ पछाडिदेखि चामल किनेर खाने हैसियत हुन्छ जस्तो मलाई लाग्दैन। र मैले यो अभियान सुरु गर्दै गर्दा मैले राजाको हातबाट बत्ती बालेर 79 साल फागुन 1 गते सुरु गरेको मेचीको पुलबाट त्यतिखेरदेखि सुरु गरेर अहिलेसम्म आउँदाखेरि मैले यो पिरियडमा मलाई काम लाग्ने मान्छे भनेको आजसम्म तपाईँहरूलाई म नढाँटी भन्छु, तपाईँहरू भोलि पर्नुहुन्छ हुँदैन त्यो मलाई थाहा छैन। मैले के भने भनेदेखि यो अभियानको लिडिङ मात्रै मैले गरिदिएको, एउटा आँट गरेर मैले खुट्टाबाटै टेकिदिएको, तर तपाईँहरू सबैजना दुर्गा प्रसाई हो। मतलब के भन्न खोजेको भने तपाईँहरूले थर बदल्नु पर्दैन, गोत्र बदल्नु पर्दैन, तपाईँहरू आफ्नो घर, आफ्नो परिवार, मैले अघि भने आफ्नो श्रीमान, आफ्ना छोराछोरी, आफ्नो इज्जत जोगाउनु छ भने दुर्गा बन्नुहोस्। हिजो माता दुर्गाको उत्पत्ति किन भएको थियो, कालीको उत्पत्ति किन भएको थियो? भगवान विष्णुले पनि राक्षसहरूको वध गर्नलाई दुर्गाको रूपमा उत्पत्ति गराएको थियो। दुर्गा भनेको एउटा शक्ति हो, कुरा बुझ्नुभयो कि? दुर्गा भनेको व्यक्ति होइन, एउटा शक्ति हो। त्यही भएर तपाईँहरू आफ्नो घर, जग्गा, जमिन, आफ्नो परिवार जोगाउनु छ भने एकपल्ट दुर्गा बन्नुहोस्। तपाईँहरू नै हो दुर्गा भनेको, दुर्गा प्रसाई म होइन भनेर मैले पटक पटक भने, पटक पटक भने। तर यो अभियानमा आएर जोडिँदै गर्दाखेरि, मैले अघि भने नि, धेरैजनालाई आफ्नै किसिमको चाहना छ। मलाई प्रधानमन्त्री हुने मैले रहर पनि गरे होइन, मलाई छैन पनि। मैले तपाईँहरू नेपालमा बसेका मान्छेहरू, नेपाल भूमिको मुक्ति भयो र यो विदेश जाने जुन प्रक्रिया छ नि, एउटा एयरपोर्टबाट दैनिक मान्छे जाँदैछन् नि, यो मान्छे रोक्न पाइयो भनेदेखि त्यो चाहिँ ठुलो मुक्ति हुन्छ, त्यही ठुलो उपलब्धि हुन्छ भन्ने हिसाबले म लागेको। मैले धेरै साथीहरूलाई के भने भनेदेखि यहाँ मेरो अहिले 7 जनाको नाम लिस्टमा छ, मैले कारवाही गर्दैछु। यहाँ कतिजना मेरा आफ्ना मान्छे पर्छ, कतिजना छिमेकी पर्लान्, त्योसँग मलाई मतलब भएन, म किनभने उनीहरूसँग मागेर खाने होइन। मैले आफ्नो बर्कतले भ्याएसम्म म र मेरो परिवारले कुरा बुझ्नुभयो कि सहयोग गरेको छु। हामी राम्रै परिवारको मान्छे हो। यहाँ मान्छेहरूले के भन्यो भने तपाईँहरूलाई म एउटा के विश्वास दिलाउन चाहन्छु भने दुर्गा प्रसाईले एफिलिएसन पाएपछि यो आन्दोलन छोडेर भाग्छ भने भनेर भने होइन, भने नि म भाग्दिनँ, म तपाईँहरूलाई छोडेर भाग्दिनँ। किन भाग्दिनँ भने मेरो एफिलिएसन आए पनि नआए पनि त्यो मेरो अर्कै कुरा हो, तर यो अर्कै कुरा हो। यो अभियानबाट मैले छोडेर भागेँ भने योभन्दा ठुलो अपराध मलाई केही पनि लाग्दैन। कुरा बुझ्नु भएन? त्यस कारणले म तपाईँहरूलाई छोडेर भाग्दिनँ। तर मैले यहाँ धेरै मान्छे खोजेँ, मैले मान्छे भेटिनँ। मेरैमा आउने, चिया भए पनि खुवाएँ, चिउरा भए पनि खुवाएँ, मिठो भए पनि खुवाएँ, मसिनो भए पनि खुवाएँ, अनि बाहिर जाने मेरै बदखुवाई गर्ने, अभियानकै बेइज्जत गर्ने। कुरा बुझ्नुभयो? अभियानकै बदनाम गर्ने। कुरा बुझ्नुभयो? अनि यस्तो भएपछि उनीहरूको काम के रहेछ भन्दाखेरि यस्तैमा रमाउँदा रहेछन् उनीहरू। मेरो त्यस्तो रमाउने काम होइन नि त। मेरो त त्यसो त उद्योग धन्दा कल कारखाना सबै कुरा छ नि झापामा। यहाँ घर छ, 30 वर्ष अगाडि घर बनाएर बसेको, मलाई के चाहिएको थियो? शेरबहादुर देउपा केपी ओली प्रचण्डको भन्दा राम्ररी बसेको हो नि त, हो कि होइन भन्नुहोस्? राम्ररी जिन्दगी बसेको, रविलामिछानेको भन्दा राम्रो छ नि जिन्दगी, बालेनको भन्दा राम्रो छ मेरो जिन्दगी। ए छोराछोरी डाक्टर छ, किन चाहियो मलाई यो सबै कुरा? म आफू क्यान्सर रोगी मान्छे हो, त्यहाँ पनि एक्सर्साइज रुम छ, झापामा पनि एक्सर्साइज रुम छ, मलाई आनन्दको जिन्दगी थियो। तर मैले यो सबै कुरा छोडेर तपाईँहरूलाई मुक्ति दिलाउनुपर्छ, गरिबलाई मुक्ति दिलाउनुपर्छ, लुटेराहरूबाट हाम्रा नेपाली नागरिकलाई जोगाउनुपर्छ भनेर लागेको। त्यसले गर्दाखेरि हामीले काठमाडौँको एउटा कमिटीलाई डिजल्भ गरेका छौँ आजदेखि। यहाँ के भयो भन्दाखेरि सबै राजावादी हुँ भन्ने रोटी साट्ने, राजाको नाममा खालि रोटी साट्ने। अहिले भर्खर यहाँ आउनुभन्दा अगाडि मलाई राजाको फोन आएको थियो, भर्खर म्यासेज आएको थियो है, यहाँ फलानालाई भेट्नु है आज भनेर। भर्खर राजा हामीसँगै छ, राजा टाढा छैन। कुरो बुझ्नु भएन?
राजा त्यसरी आउने पनि होइन, राजा त्यसरी जाने पनि होइन। तर यहाँ त ए नाटक देखाउने, क्यामेरा बोक्ने, यहाँ कतिलाई मोज भयो थाहा छ? मैले हेरेँ मेरो पैसामा अभियन्ता भन्ने अनि सँगै केटी लिएर जाने अप्ठ्यारा पर्या, ए अप्ठ्यारा पर्या चेलीबेटी छन् नि लिएर जाने, जहाँ पनि हेर्नुहोस् त मान्छेको, यो मैले देखेको छु नजिकबाट। सजिलो पो भएछ अभियन्ता भनौँ लिएर हिँडेको, पैसा कमाउन सजिलो, पत्रकार भनौँ क्यामेरा बोक्ने मान्छे चाहिन्छ भनौँ लिएर हिँडेको केटी। ल हेर्नुहोस् त, हेर्नुहोस्, म इमान्दार मान्छे हुँ। मान्छेको जिन्दगीमा एकपल्ट मान्छे जन्मिन्छ, एकपल्ट बिहा हुन्छ, ओके, एकपल्ट मर्छ। मेरो पनि परिवार छ। तर मैले तपाईँलाई भने नि, म रविलामिछाने होइन, मलाई दोष लगाउने ठाउँ छैन। किन दोष लगाउने ठाउँ आएदेखि म अहिले पनि भन्छु, मेरो पछाडि हिँड्नेलाई ऊ हरिजीहरू, प्रोफेसर जस्ता मान्छे सबैजनालाई मैले के भने, मेरो सबै कुरा हेर्नुहोस् है, किनभने भोलि गएर मलाई नेतृत्व हुनु होला, फेरि रविलामिछाने जस्तो चारवटा श्रीमती ल्याएको, चारवटा नागरिकता, चारवटा पासपोर्ट हुन्छ नि त, हो कि नेतृत्व सुरु हुन्छ। अर्को ठगेको मेरो के पनि छैन, मेरो ब्याङ्कको पनि छैन, ब्याङ्कको ऋण छ मलाई, धितो राखेको छु, प्रोजेक्ट छ, चलिरहेछन् होइन, ऋण तिरिरहेछन्। नभए अहिलेसम्म मैले यत्रो लाख मलाई खेद्ने थियो होला नि, भेटाएर बलास्ती लगेर चौकुर्याएर हाल्ने थियो नि, एउटा लाइसेन्स दिएको हतियार त लगेँ भनेपछि त्यो अरू छोड्ने थियो त थिएन नि। तपाईँहरूले एउटा कुरो के छ भने मलाई लिडर मान्नुहोस् या छोरो मान्नुहोस् या भाइ मान्नुहोस् या दाइ मान्नुहोस् या माइती मान्नुहोस्, चेलीबेटी भएर म इमान्दार छु र मलाई पनि म जस्तै इमान्दार मान्छे चाहिन्छ। म मेरोमा आउँदा कसैलाई पनि भनिसकेँ, खाली हात पनि फर्काउँदिनँ, खाली पेट पनि फर्काउँदिनँ, किनभने त्यो मेरो बुवा आमाले, मेरो हजुरबुवाहरूले दिएको हामीलाई संस्कार हो। मेरो श्रीमतीलाई पनि त्यही दिएको छ, मलाई पनि त्यही दिएको छ। यो हाम्रो संस्कार भनेको हिन्दू संस्कार हो, हिन्दू कल्चर हो। अतिथि देवो भव भन्छ नि, घरमा आएको मान्छेलाई जे जस्तो खुवाउने खुवाउने कुरा बुझ्नु। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने आजदेखि तपाईँहरूले के मनन गर्नु पर्यो भने तपाईँहरू हरेक एक दुर्गा हो कि होइन भन्नुहोस् त। कुरो बुझ्नुभयो? सक्नुहुन्छ एउटा फोटो बनाउनुहोस्, घरमा राख्नुहोस्,
प्याजै बनाउनु।
सक्नुहुन्छ। सक्नुहुँदैन एउटा दुर्गा भगवतीको फोटो टाँस्नुहोस्, पूजा गर्नुहोस्, शक्ति आर्जन गर्नुहोस्। त्यसले गर्दाखेरि योभन्दा अगाडि जे जस्तो भयो भयो। हेर्नुहोस्, सुरु गर्दाखेरि यस्तै हुन्छ। मलाई राजाले एक दिन सोधेको थियो, दुर्गाजी तपाईँसँग त सङ्गठन छैन नि भन्नुभयो। मैले के भने भने महात्मा गान्धीले भारतमा आजादीको लडाइँ सुरु गर्दाखेरि एक्लै हुनुहुन्थ्यो महात्मा गान्धी, तर भारतलाई आजाद गराउनु भयो। तर उहाँसँग के थियो भन्दाखेरि सत्य थियो, उहाँसँग गीताको मार्गदर्शन थियो, त्यही भएर उहाँले पार लाउनु भयो। कौरव र पाण्डवको लडाइँमा पनि पाण्डव त 5 भाइ थिए नि त, कौरवहरूसँग कति सेना थियो, थिएन? तर लडाइँ त पाण्डवले जिते नि। अनि मैले उहाँलाई त्यो भने, कौरव र पाण्डवको कुरा पनि भने, महात्मा गान्धीको कुरा पनि भने। अनि उहाँलाई मैले के भने, ठिक छ, हामीसँग त सङ्गठन छैन, हामीसँग मङ्सिर 7 गते त्यति मान्छे आए, हरेक कार्यक्रममा आउँछौँ त्यति मान्छे आउँछन् होइन। फागुन 1 गते काठमाडौँमा पनि 35-40 हजार मान्छे आए। हेरौँ न त सरकार, तपाईँले पालेको हुर्काको पार्टी राप्रपाको कति आउँदो रहेछन् 27 गते भनेर भने क्या मैले। 27 गते जम्मा 1500-2000 मान्छे आएछन् होइन। सङ्गठन भएको पार्टी, त्यो पनि पुरानो पार्टी, राजाले सहयोग गरेको पार्टी। त्यस म भागेको भए मर्थेँ नि, कहिले कहिले भागो पनि मरिन्छ। यो लडाइँ भनेको नि, यो हामीले अहिले जुन चालेको लडाइँ छ नि, यो लडाइँहरू भनेको कस्तो तपाईँलाई थाहा छ? हामी नभाग्दा पनि मर्नुपर्छ, भाग्दा पनि मर्नुपर्छ। हामी घरमा चुप लागेर बस्यौँ भने पनि मर्छौँ, भाग्यौँ भने मर्छौँ, तर हामी लड्यौँ भने बाँच्छौँ। यो लडाइँ कामतिने लडाइँ छैन। के बुझ्नुभयो तपाईँले हरि? यो लडाइँ भनेको त्यस्तो लडाइँ हो, किनभने यो लडाइँ भनेको सामन्ती विरुद्धको लडाइँ हो, तस्कर विरुद्धको लडाइँ हो। हाम्रा घर जग्गा चाहिँ यहाँ मोटा मोटा बहिनीहरू आउँछन्, डोको जत्रो जिउ लिएर रुँदै रुँदै हो, यहाँ रुँदै रुँदै यत्रा यत्रा जिउ छन् बिचरा, हिँड्न लागेको घुँडो कति दिनदेखि अब घुँडो दुख्छ त्यो जिउको शरीरको उसले है, भयभरको रोग लागिसक्यो उनीहरूलाई, प्रेसर सुगर थाइराइड सबै आइसक्यो, त्यो पीडाले छटपटीले हो कि होइन भन्नुहोस् त? अब मिटर ब्याज बिचरा ल्याएको छ, बुझेको छैन, मिटर ब्याज चेक दिँदा के हुन्छ लिइहालेँ, चेक पनि खाली दिए, बिचरा कस्तो उसमा पऱ्यो भनेदेखि परे फटाका फेला है, सही गर्दैन फेरि त्यस्ता मान्छेलाई मुक्ति गराउँछ। त्यसले गर्दाखेरि तपाईँलाई मैले भन्न, म अब सकिएँ भनेर घरमा बस्दा पनि त्यो मान्छे सकियो, भागो भने पनि सकियो, लड भने बाँच्यो। जस्तो म तपाईँलाई एउटा कुरा भन्छु, उदाहरण दिन्छु, म आफैलाई हेर्नुहोस्, मलाई क्यान्सर रोग लागेको मान्छे, तपाईँहरूको अगाडि बोल्दैछु। म सँगैका साथीहरू अपरेसन गरेका दुईजना मरिसके। उनीहरू के गरे, अपरेसन गरेपछि ए म त रोगी भनेर ए स्लाइन दिने, बस्ने, एक्सर्साइज नगर्ने, केही नगर्ने होइन, गर्दा गर्दै गए साथीहरू। मैले सङ्घर्ष गरेँ, मैले बाँच्न सिकेँ, मैले बाँच्नुपर्छ, समाजको लागि बाँच्नुपर्छ भनेर म लडिरहेँ, अहिलेसम्म बाँचेको छु। भोलि के हुन्छ मलाई थाहा छैन, भोलि कसैले पनि देखेको छैन, भोलि त भगवान् कृष्णले पनि देखेको थिएन, थियो भगवान् रामचन्द्रले पनि देखाएको थिएन, बुद्धले पनि देखाएको थिएन। भोलि भनेकै मृत्यु हो, जतिखेर पनि मर्न सकिन्छ। तर आजसम्म हामी मान्छेको सेवामा लाग्यौँ। र म तपाईँलाई एउटा कुरो थाहा छ, मलाई सरकारले एलवाई दियो, मेडिकल कलेज बना भनौँ, मैले भएको श्री सम्पत्ति राखेर पैसा लिएर मेडिकल कलेज बनाएँ। मलाई 13 वर्षसम्म एफिलिएसन दिएर मलाई तड्काएर राख्यो, 9 अरब रुपियाँ क्षति दियो, क्षति भयो मलाई। हुँदा पनि ए मेरो त अब जम्मै गयो, ब्याङ्कले तानेर लान्छ भनेर म घरमा चुप लगाएर बसेको भए मेरो आज श्री सम्पत्ति सबै तानेर तस्करहरूले लान्थे। तर मैले सङ्घर्ष गरेँ, मैले जितेँ, मैले सङ्घर्ष गरेर मैले जितेँ। आज ती सबलाई घुँडा टेकाएँ। म उदाहरण यहाँ छु, यहाँ मलाई हेर्नुहोस्, अरू धेरै टाढा जानु पर्दैन। सङ्घर्ष के हो? तर सबैभन्दा ठुलो कुरो सही तरिकाले बाँच्न सिक्नुपर्छ। बेइज्जती भएर होइन, केपी ओली, रविलामिछाने, शेरबहादुर देउपा भएर होइन। हेर यिनीहरूलाई लाज लाग्दैन? तपाईँहरूले एउटा कुरो बुझ्नु हो, यस्तो केपी ओलीको जस्तो, शेरबहादुरको, रविलामिछानेको जस्तो बेइज्जती कुरो आयो भने त मलाई घरमा भात खान दिन्न नि मेरो बुढीले। मागासम्म नछिर्दा हुन्छ, यहाँ नछिर्दा हुन्छ। भ्रष्टाचारीको बुढी भनेपछि नि तँ भ्रष्टाचारी हो, हामीलाई सम्बन्ध विच्छेद गरिहाल भन्छन् मलाई। हामीलाई चाहिएको छैन त्यस्तो कसैको। बुझ्नुभयो कुरो? के बुझ्नुभयो तपाईँहरूले? त्यसले गर्दाखेरि हामीले यहाँ होइन धेरै खतरा खतरा मान्छेको कारवाही गरेको थियो, भरे विज्ञप्तिमा आउँछ, यहाँ आउने दौरा सुरुवाल सिलाएर म मन्त्री हुन्छु, म सेकेन्ड मन्त्री होइन। मलाई त्यस्तो मान्छे चाहिँदैन, मलाई त्यस्तो मान्छे मेरैमा आउने, म चित्त बुझेको थिएन नआउनु नि। अनि यहाँ आउने, अनि दिनभरि खाना खाने, यहाँ सुराकी गर्ने, अनि त्यहाँबाट चाहिँ बाहिर गएर मान्छेले एजेन्डा के बोकेको छ, मान्छेले कस्तो पीडा र छटपटीको मान्छेलाई बोकेको छ, त्यस्तो मान्छेसँग खेलबाड गरेर हिँड्ने मान्छे मलाई चाहिँदैन, हामीलाई चाहिँदैन पनि। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने आजको मितिदेखि तपाईँहरू एक भएर अझ सङ्घर्षशील भएर, त्यसमा पनि खास गरेर यो आज जुन कमिटी भएको छ, गठन भएको छ, यो कमिटी भनेको कस्तो कमिटी हो भने तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरू आजकै मितिदेखि के बुझ्नुहोस् त हामीले थुनिनुपर्छ भन्ने पनि बुझ्नुहोस्, हामी आन्दोलनको मैदानमा छौँ, भोलि मर्छौँ भन्ने पनि बुझ्नुहोस्।
दुर्गा प्रसाईले मर्न लगाएको हो तपाईँहरूलाई? होइन नि। तपाईँहरूलाई मैले के भने, तपाईँहरू आफू बाँच्नको लागि तपाईँहरू लड्नुपर्छ। अब नलड्दा के गर्नुहुन्छ? घर जग्गा जमिन गइगयो, लड्यो भने बाँच्छ। अब गर्नुहुन्छ के? त्यसले गर्दाखेरि लड्नु, मैले गर्ने सहयोग जहिल्यै छँदैछ। यो लडाइँ जितेर सबै कुरा गरेर आइसकेपछि लु दुर्गा भाइ त यो होस् भनेर भन्नु भने भइदिउँला, होइन त ठिक छैनस् भन्यो भने खप्तडमा गएर बसौँला, के छ जिन्दगीमा, साधु भएर बसौँला। अब जिन्दगीमा के राम्रो छ? के राम्रो छ? काठमाडौँमा पनि घर बनाइयो, झापामा पनि घर बनाइयो, सबै देखिहाल्यो, गाडी घोडा पैसा सबै देखिगयो। अब यहाँ देख्न बाँकी के छ भन्नुहोस् त? केही छ देख्न बाँकी? हो कि होइन? त्यसले गर्दाखेरि हामी अर्कालाई रुवाउने काम नगरौँ। र आजदेखि तपाईँहरूले कमसेकम यो कार्यक्रम, यो जुन तपाईँहरूले कार्यक्रम गर्नुहुँदैछ, जस्तो एकछिन मिलनलाई थुने,